मुग्लिनदेखि नारायणघाटको क्षेत्रमा धेरै ठुलो पहिरो गएको छ। हामीले पहिलो पहिरोलाई पन्साएर पनि निकाल्यौँ र दोस्रो पटक फेरि त्योभन्दा पनि ठुलो पहिरो गयो र यो ड्राई पहिरो जुन गएको छ त्यसले गर्दाखेरि ठुलो समस्या आएको छ। यो वास्तवमा हामीले त्यहाँ इक्विपमेन्ट चाहिने भन्दा बढी प्रयोग गरेकै छौँ, त्योभन्दा बढी प्रयोग गर्न सकिँदैन हैन। जति फ्रन्ट एभाइलेबल छ त्यो सबै इक्विपमेन्ट चाहिँ त्यहाँ हामीले डिप्लोय गरेका छौँ। तर पहिरो खसिरहने र राति काम गर्न नसकिने एकदमै ठुलो रिस्क चाहिँ त्यहाँ भएको हुनाले त्यसलाई चाहिँ हामीले दिनमा मात्रै काम गर्नुपर्ने स्थिति पनि छ र आजदेखि हामीले पानी परेन भने राति पनि गर्ने गरेर मिलाएका छौँ। आज रातिसम्ममा क्लियर हुन सक्छ भन्ने, भोलि बिहानसम्ममा ठुलो पहिरो गएको छ। तर त्यो पहिरोको कारणले मात्रै सबै चाहिँ ब्लक भएको छैन। हामीले यो कान्तिपथ र त्रिभुवन राजमार्ग यतापट्टिको यो बाहिरबाट पनि चाहिँ त्यहाँ पनि सुधार गरेर त्यहाँ खोलेका छौँ। र बीपी हाइवेको कुरा चाहिँ BP highway smoothly two way चलिरहेछ, त्यसमा समस्या छैन। राति पनि चलिरहेछ, त्यसमा दिन रात चलि नै रहेछ। र कोदारी राजमार्ग पनि अस्ति खोलेको छ। अहिले जति पनि करिब 1-1.5 महिना जुन हाम्रो धेरै मालवाहक चाहिँ कन्टेनरहरू त्यहाँ बसेका थिए बोर्डरमा, त्यो सबै चाहिँ पास भइसकेको छ र अहिले चाहिँ स्मुथली चलेको अवस्था छ यो कोदारी यो राजमार्ग। त्यो कारणले अहिले मुख्य रूपमा समस्या भनेको एउटै ठाउँमा यो मुग्लिनबाट नारायणघाटको समस्या हो र तुइन खोला हैन मा ठुलै पहिरो गएको हुनाले चाहिँ समस्या भएको छ। र यो पूर्व पश्चिम राजमार्गको दाउन्ने खण्डमा हाम्रो टु वे नै चलिरहेछ। त्यसमा हामीले एकदमै फुल्ली इक्विपमेन्टहरू राखेर चाहिँ टु वे नै चलाएका छौँ। कहिलेकाहीँ समस्या हुनसक्छ तर हामी फुल्ली डिप्लोइड गरेका छौँ इक्विपमेन्टहरूलाई। सबै क्षेत्रमा जहाँ पनि कुनै पनि समस्या आयो भने तत्काल चाहिँ त्यसलाई खुलाउने हिसाबले चलाएका छौँ। अब टेक्निकल्ली प्राविधिक रूपले एकदमै समस्या भएको ठाउँमा मात्रै केही समस्या आएको छ। र अर्को चाहिँ जुन वैकल्पिक रुट भन्नुभएको छ, वास्तवमा भन्यो भने मुग्लिनदेखि यो भरतपुरसम्मको रुट चाहिँ त्यो टु हामीले टु लेन एक्सटेन्सन गऱ्यौँ।